सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सुल्तान राकेश र सरकारी बैंक तयारीमा। आज मैले 2078 सालमा सोधेको गोल्ड एन्ड सिल्भरबाट प्रश्नको उत्तर लिएर आएको छु। सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। गोल्ड एन्ड सिल्भरबाट सोध्न सक्ने महत्त्वपूर्ण प्रश्न र यो प्रश्न चाहिँ सोधेको प्रश्न हो है। यो प्रश्न चाहिँ 2078मा सोधेको प्रश्न हो। सुन चाँदी धितोमा कर्जा लगानी गर्दा मुख्य रूपमा कुन कुन विषयमा ध्यान पुर्याउनु पर्छ? What are the important considerations to be made while disbursing gold and silver loan? र यसको मैले आज एन्सर लिएर आएको छु। सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, ताकि हामीले अपलोड गरेका हरेक भिडियोजको नोटिफिकेसन हजुरले पहिले प्राप्त गर्नुहुनेछ। र हाम्रो डेली 9 PM क्लासमा नि जोइन गर्नुहोला। नेपाल ब्याङ्क लिमिटेड र एडिबिएलको क्लास हुन्छ साँझ, डेली साँझ 9 बजे। अनि हाम्रो अर्को युट्युब च्यानल सरकारी बैंक तयारी हो, त्यसमा नि सब्सक्राइब गर्नुहोला, किनभने तपाईँहरूले अरू महत्त्वपूर्ण कुराहरू, यसबाट छुटेको कुराहरू चाहिँ त्यसमा पाउन सक्नुहुन्छ। सकेसम्म मैले दुइटैमा अपलोड गर्छु होइन। यदि यसबाट केही छुटेछ भने त्यसमा पाउन सक्नुहुन्छ, नयाँ नयाँ कुराहरू भेट्न सक्नुहुन्छ अनि केही कुराहरू मिस गर्नुहुने छैन है त, दुइटैका च्यानल सब्सक्राइब गर्नुभयो भने। हस् त, धेरै ढिला नगरिकन सुरु गरौँ आजको उत्तर, प्रश्न उत्तर। सुनचाँदी धितोमा कर्जा लगानी गर्दा मुख्य रूपमा कुन कुन विषयमा ध्यान पुर्याउनु पर्छ त? तपाईँले एन्सर लेख्दा चाहिँ यसरी लेख्नुपर्छ है त। सुन चाँदी धितोमा कर्जा लगानी गर्दा मुख्य रूपमा ध्यान पुर्याउनु पर्ने कुराहरू ध्याय बमोजिम छन्। धितोको रूपमा राख्ने सुन चाँदीको वैधानिकता जाँच्ने र शुद्धता परीक्षण गर्न अत्याधुनिक उपकरणहरूको प्रयोग गर्ने। और दुईमा हेरौँ, ब्याङ्कको कर्जा कार्यविधि बमोजिम धितो संरक्षणले निश्चित मार्जिन कटाई कर्जा उपलब्ध गराउने। तिनमा हेरौँ, नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको सुन चाँदी सम्बन्धी कर्जाको निर्देशन पूर्ण पालना गर्ने। र चारमा, सुन चाँदी संरक्षणका लागि पर्याप्त सुरक्षा र स्ट्रङ रुमको व्यवस्था गर्ने। अनि साथीहरू, तपाईँहरूलाई चाहिँ यो पिडिएफ चाहिएमा चाहिँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र यस्ता यस्ता पिडिएफ धेरै पाउनुहुन्छ। तपाईँहरूले चाहिँ यो पिडिएफ पाउनको लागि हाम्रो टेलिग्राम च्यानलमा जोइन गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ पिडिएफ अपलोड गरेको छु, त्यहाँबाट तपाईँले जोइन गरेर डाउनलोड गर्नुहोला। र अन्य महत्त्वपूर्ण पिडिएफहरू, एमसिक्यूहरू र करेन्ट अफेयर्सहरू लगायत सम्पूर्ण लोकसेवासँग सम्बन्धित सम्पूर्णको पिडिएफहरू पाउन लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ। अनि हाम्रो टेलिग्राम ग्रुपमा नि जोइन गर्न सक्नुहुन्छ, त्यसको लिङ्क पनि डिस्क्रिप्सन बक्स छ है त। अनि फेसबुक पेजमा नि जोइन गर्नुहोला, फेसबुक मेसेन्जर ग्रुपमा नि जोइन गर्न सक्नुहुन्छ। सबैको लिङ्क चाहिँ यो भिडियोको डिस्क्रिप्सन बक्सबाट क्लिक गरेर जोइन गर्न सक्नुहुन्छ। अब 6 नम्बर हेरौँ है त। सुन चाँदीको धितो मूल्याङ्कन पद्धति वैज्ञानिक, समय सापेक्ष र स्पष्ट बनाउने। सातमा हेरौँ। अनि साथीहरू, यो चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। सुन चाँदीबाट चाहिँ दुईवटा प्रश्न सोधिरहेको नै हुन्छ। तपाईँले 10 मार्क्स पाउन सक्नुहुन्छ सुन चाँदीबाट पढेर है। यो प्रश्न चाहिँ फेरि 79मा सोध्न सक्दैन भन्ने छैन, फेरि नै सोध्न सक्छ। त्यसैले राम्रोसँग पढ्नुहोला र अरू अरू पनि हामीले पिडिएफ अपलोड गर्छु, हेर्नुहोला, त्यहाँबाट डाउनलोड गरेर टेलिग्रामबाट र यसमा जोइन गरेर तपाईँले हेर्न सक्नुहुन्छ। सब्सक्राइब गर्नुभयो भने तपाईँले चाहिँ हामीले पिडिएफ अपलोड गरेको र यस्तो भिडियो चाहिँ तपाईँले थाहा पाउनुहुन्छ र त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब सातमा हेरौँ है त। कर्जा रकम दिनु पूर्व व्यक्तिगत जमानत तमसुकमा ऋणीलाई दस्तखत गर्न लगाउने। यहाँ दस्तखत छुटेको छ, तपाईँले थप्नुहोला है त। अब सातमा, आठमा हेरौँ। अर्को पनि प्रश्नको उत्तर लिएर आएको छु। यो सक्यो भनेर चाहिँ नछोड्नु होला, अर्को पनि छ है त। यो 8 नम्बरमा चाहिँ के छ? सुन चाँदी जाँच्न दक्ष र सिपयुक्त सुन जाँचकी नियुक्ति गर्ने। यो अर्को प्रश्न हो, यो पनि 2078 सालमा सोधेको प्रश्न हो। सुन तथा सुनबाट बनेका गरगहनाहरूको शुद्धता कसरी मापन गरिन्छ, एउटा प्रश्न हो। यसरी सोधिन्छ। अनि यही प्रश्न चाहिँ अर्को गरी कसरी सोध्छ है त, हेरौँ। सुन चाँदी परीक्षण गर्न के कस्ता विधिहरूको प्रयोग गरिन्छ लेख्नुहोस्। यो यसरी सोध्यो भने एन्सर चाहिँ एउटै हुन्छ। तपाईँहरूले चाहिँ एन्सर जानी जानी पनि प्रश्न अलिकति घुमाएर दियो भने तपाईँले एन्सर जान्नुहुन्न, लेख्न सक्नुहुन्न। त्यसो चाहिँ होइन है, प्रश्न एउटै हुन्छ, तपाईँले बुझ्न मात्र नसकेको हो। प्रश्नले खोजेको एन्सर एउटै हो, तर प्रश्न अलिकति घुमाएर दिँदाखेरि तपाईहरु चाहिँ झुकिनुहुन्छ, त्यस्तो चाहिँ नझुकिनु होला है त। यो दुईटा प्रश्नको एन्सर एउटै हो। ल अब एन्सरतिर लागौँ। अनि साथीहरु, तपाईहरुले चाहिँ यो पिडिएफ चाहिँ हाम्रो टेलिग्राममा जोइन गरेर डाउनलोड गर्न सक्नुहुन्छ है त। अनि यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अनि यस्तै यस्तै महत्त्वपूर्ण अपडेटहरू प्राप्त गर्न सक्नुहुन्छ, यस्तै यस्तै नोट्स अपडेट्सहरू प्राप्त गर्न सक्नुहुन्छ, लोकसेवा भ्याकेन्सी लगायत सम्पूर्ण नोट्सहरू, करेन्ट अफेयर्सहरू प्राप्त गर्न सक्नुहुन्छ। अनि कति साथीहरूले चाहिँ हाम्रो युट्युब च्यानल हेर्नुहुन्छ हैन, तपाईँले चाहिँ हेर्नुहुन्छ तर सब्सक्राइब चाहिँ गर्नुहुन्न क्या। सब्सक्राइब गर्न चाहिँ किन कति साथीहरूले चाहिँ हेर्नुहुन्छ, रेगुलर हेर्नुहुन्छ हैन, तर सब्सक्राइब गर्न चाहिँ कन्जुस गर्नुहुन्छ क्या। कन्जुस किन गर्नुहुन्छ क्या? पढ्नलाई नै कन्जुस गर्ने हो र? पढ्ने हो नि, मजाले पढ्ने हो, राम्रोसँग पढ्ने हो। अनि हामीले यस्तो महत्त्वपूर्ण अपडेट्सहरू प्राप्त गर्छौँ, प्रोभाइड गर्छौँ तपाईँहरूलाई। यति मेहनत गरेर कता कताबाट खोजेर ल्याएर लेखेर हैन, धेरै ठाउँबाट सर्च गरेर ल्याएर लेखेर तपाईँहरूलाई प्रोभाइड गर्छौँ है। अनि नोट्सहरू पनि तपाईँलाई दिन्छौँ। हाम्रो टेलिग्रामबाट नोट्स डाउनलोड गर्न सक्नुहुन्छ। यो नोट्सहरू, यसको क्वेसनहरू अनि अन्य धेरै नोट्सहरू छ, लिङ्कहरू छ, तपाईँको पिडिएफहरू छ, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। अनि तपाईँले चाहिँ त्यस्तो के अरे सब्सक्राइब गर्न चाहिँ कन्जुस्याइ नगर्नुहोस् क्या, तपाईँकै लागि हो, तपाईँकै पढाइकै लागि हो। हस् त अब ढिला नगरिकन सुरु गरौँ आजको प्रश्नको उत्तर। सुन चाँदी परीक्षण गर्न के कस्ता विधिहरूको प्रयोग गरिन्छ लेख्नुहोस्। एकमा रहेको छ शुद्धताको छाप हुन्छ। सुन चाँदीको बिस्कुटमा स्पष्ट रूपमा शुद्धता लेखिएको हुन्छ, जस्तै 99.9% वा 95%। दुईमा हेरौँ, थर्मल कन्डक्टिभिटी टेस्ट। सुन चाँदी थर्मल इनर्जीको सबैभन्दा राम्रो सुचालक हो। सुन चाँदी असली या नक्कली छुट्याउन एक बर्फलको टुक्रा चाँदीमा राख्नुहोस्। कुनै अर्को धातुको तुलनामा चाँदीमा राखिएको बरफ तेज गतिमा पग्लिन्छ। अब अर्को तिनमा हेरौँ, म्याग्नेट परीक्षण। सुन चाँदी चुम्बकीय धातु होइन। नक्कली सुन चाँदी चुम्बकतर्फ बढी आकर्षित हुन्छ तर असली चुम्बकतर्फ आकर्षित हुँदैन है त। अब चारमा हेरौँ, केमिकल परीक्षण। यदि सुन चाँदीको सिक्कामा शुद्धताको कुनै छाप लगाएको छैन भने असली र नक्कली छुट्याउन तपाईँले केमिकल परीक्षणको विधि समेत अपनाउन सक्नुपर्छ। अब अर्को प्रश्न पनि छ साथीहरू, त्यो पनि हेर्नु होला है त। अर्को प्रश्न, सुन लगाउनुका फाइदाहरू के के हुन् उल्लेख गर्नुहोस् भनेर प्रश्न सोध्न सक्छ। What are the advantage of gold भनेर प्रश्न सोध्न सक्छ इङ्ग्लिसमा। अनि तपाईँले एन्सर यसरी लेख्नुपर्छ है त। हेरौँ, सुन लगाउनुका फाइदाहरू निम्न बमोजिम छन् भनेर लेख्नु होला। त्यसपछि यो पोइन्ट लेख्नु, सुनका गहनाले विभिन्न प्रकारका सङ्क्रमणबाट टाढा राख्न मद्दत गर्छ। सुनका गहना लगाउनाले चिसोमा शरीरलाई न्यानो र गर्मीमा शीतल राख्न निकै मद्दत गर्छ। अर्को हेरौँ, सुनमा तनाव कम गर्ने तत्त्वहरू हुने भएकाले शरीरलाई आराम पनि दिन्छ। सुनमा तनाव कम गर्ने तत्त्वहरू हुने भएकाले शरीरलाई आराम पनि दिन्छ। बुझ्नुहोला, कति साथीहरूलाई चाहिँ थाहा छैन होला यो है, यति फाइदाहरू छन् भनेर। तपाईँले सुन लाउनु भएको छ तर फाइदाहरू के छ थाहा छैन, यत्तिकै राम्रो देख्नलाई लाउनु भएको छ होइन। अब चाहिँ थाहा पाउनुहोस् फाइदाहरू कति के के छ भनेर। मौसम अनुकूल तापमानलाई नियन्त्रित गर्ने काम गर्दछ सुन लगाएर, सुनले है। अब अर्को, गहनाले रक्त सञ्चारलाई सही बनाउनुका साथै मृत कोशिका पनि हटाउन मद्दत गर्छ। अर्को हेरौँ, प्राचीन कालदेखि नै मानसिक शान्तिका लागि महिलाहरू सुनको गहना प्रयोग गर्ने गरेको पाइन्छ। सुनका गहना लगाउनाले शरीरमा ठिक्क ढङ्गले अक्सिजनको आपूर्ति हुन्छ। त्यसैले सुनका गहना लगाउँदा अनेकौं प्रकारका रोगहरूबाट बाँच्न सकिन्छ। यो निष्कर्ष हल्का एक लाइन है त। अनि साथीहरू, यदि च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र नेपाल ब्याङ्क लिमिटेड, एनआरबी, नेपाल राष्ट्र ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क अनि कृषि विकास ब्याङ्क तयारी गर्दै हुनुहुन्छ र अर्को पिएससी, टिएससी तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुलाई सोध्ने प्रश्नहरू पनि लिएर आउने नै छु। त्यसैले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र साथीहरूमा सेयर गर्न चाहिँ नभुल्नुहोला। र मैले लेखेको यो प्रश्नको उत्तरहरू हजुरलाई मन परेमा हाम्रो च्यानललाई सब्सक्राइब र एउटा लाइक गर्न चाहिँ अनि एउटा सेयर गर्न चाहिँ नबिर्सिनु होला साथीहरू, है त। साथीहरू माझमा सेयर गर्नुहोला, साथीहरूलाई पनि सहयोग हुन्छ, साथीहरूले पनि पढ्न सक्छ, हैन। अनि त्यसपछि यदि तपाईहरुले चाहिँ हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छ र हैन डेली 9 PM को क्लासको नोटिफिकेसन आउँदैन भने तपाईहरुले चाहिँ के गर्नु भने डेली 9 PM भन्दा अगाडि तपाईले हाम्रो युट्युब च्यानलमा गएर चाहिँ सुल्तान राकेश लेखेर सर्च गर्नुस्। त्यसमा सर्च गर्नुभयो भने 9 बजे गएर सर्च गर्नुस्। सर्च गर्नुभयो भने क्लास भइरहेको देख्न सक्नुहुन्छ र त्यहाँबाट तपाईले क्लिक गरेर जोइन गर्न सक्नुहुन्छ, है त। यदि नोटिफिकेसन आएन भने, सब्सक्राइब गरेर पनि नोटिफिकेसन आएन भने अनि तपाईले सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नु अनि सबै नोटिफिकेसन हामीले अपलोड गरेको भिडियोको नोटिफिकेसन आउँछ, है त। हस् त, thanks for watching साथीहरू।